त्यो 40-45 हजार महिनाको आम्दानी हुन्छ।
हजुर हजुर।
आउनुहोस्, आउनु सक्नुहुन्छ। राम्रो राम्रो केटीहरू देख्यो भनेदेखि लो त तपाईँलाई चाहिँ सोल्टिनी म फ्रीमै लान्छु भने त्यो हिसाबमा गयो भने चाहिँ अब अलिक बचाउनु गाह्रै
त्यता चाहिँ जानु भएन।
व्यवसायी साथीहरूले त्यस्तो गरेको पनि तपाईँले पाउनुभयो, देख्नुभयो?
हुन्छ होइन। त्यो कतिपय हुन्छ भने
हुन्छ पनि होइन, अदृश्य रूपमा अदृश्य रूपमा भइरहेको होला उहाँहरूलाई पनि
हुन्छ भने ग्यारेन्टी नदिनु हुन्छ होला, होला।
तपाईँहरूलाई एउटा कुरा चाहिँ गरिदिनु, हाई गरिदिनु नि त नि, के छ त?
यस्तो गरेर। ल, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा पनि।
हस्, धन्यवाद।
उहाँको पनि अघि कुरा गऱ्यौँ हामीले। तपाईँहरू के यहाँ टेम्पो अटो व्यवसायी हो?
हजुर, पक्कै पनि।
ए, कस्तो छ अहिले अटोको चाहिँ व्यवसाय भोजपुरमा अहिले भनिदिनु?
अहिलेको यो अटो व्यवसायिक स्थितिकै कुरा गर्ने हो भने चाहिँ बर्खा टाइम छ, जताभावी अब कच्ची सडकहरू जानु सकिँदैन, मेन समस्या त्यो भयो।
हजुर।
त्यसमाथि अब अरू थुप्रै कुरा जाने हो भने त अब टेम्पूहरू पनि धेरै भयो होइन, समस्या समस्या छ।
धेरै हजुर हजुर। कति सङ्ख्यामा छ तपाईँहरूको अटो अहिले यति बेला भोजपुरमा?
अनगिन्ती रूपमा त्यो गणना गर्ने भनेदेखि 200 250 क्रस भयो लगभग छ।
250 छ है यो सदरमुकाममा मात्रै,
हजुर,
सबै होइन, सबै गर्दाखेरि होला जिल्लाभरि।
जिल्लाभरिमा?
लगभग छ त्यति।
ए भनेपछि अहिले भनेको बर्खामा चाहिँ यो पिचै पिचको बाटोमा मात्रै गुडाउँदै हुनुहुन्छ।
मात्रै हिँडेर जान धेरै गाह्रो छ,
हजुर। अब दसैँ लाग्दैछ, दसैँमा त तपाईँहरूको सिजन आउँछ होला नि?
दसैँमा पनि सिजन आउँछ, हेर्नुहोस् अब स्थिति यस्तै छ। अब यहाँ ट्याङ्कीबाट चल्ने भने चाहिँ मेन अब यही हो, सुन्तले बाखर यता त्यता चल्छ होइन।
हजुर हजुर हजुर।
बाटोको समस्या चाहिँ अलिक असहजै होला यसपालि।
के छ अफ रोडमा अलिक बढी भाडा उठ्छ होला नि त तपाईँहरूको?
त्यस्तो हुँदैन, अफरोडमा भाडा धेरै लिने चाहिँ हुँदैन, जे होस् एकुरेट भाडा हुन्छ।
जानै सकिँदैन के बाटोको कुरा आएर है।
अब बाटो बन्यो भनेदेखि त तपाईँहरूलाई पनि ट्याङ्कीबाट सुन्तले जाने पनि तपाईँहरूको चल्छ होला। हजुर
हजुर, बाटो बनाउँदा चाहिँ पक्कै पनि मजाले चल्ने भयो, जति बेला जुनसुकै समय पनि हिँड्नु सक्यो।
हजुर हजुर। ए, भनेपछि यो नयाँ अटो व्यवसायीहरू जो चाहिँ अब विदेशबाट आउनु भएको छ, नेपालमै बसेर चाहिँ म चाहिँ अटो व्यवसायी बन्छु होइन, अथवा चाहिँ विदेश जानुभन्दा अगाडि के विदेश गइराख्ने होइन, विदेश जाने पैसाले चाहिँ म यहाँ नेपालमै लगानी गरेर बस्छु भनेर सोच बनाउँदै गर्नुभएको नयाँ अटो व्यवसायमा आउन चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
पक्कै पनि उहाँहरू पनि यो ठाउँमा होइन अटो व्यवसायमा आउनु सक्नुहुन्छ।
हजुर,
अब मलेसिया जानु पऱ्यो भने पनि 3 लाख 4 लाख रुपियाँ 5 लाख रुपियाँ लगभग एभरेजमा सकिहाल्छ।
अलिक नजिकबाट। हजुर
5 लाख रुपियाँको जम्मा सेकेन्ड ह्यान्डै अटो लियो भने पनि 4 लाख 3.5 लाखको अटो लियो भने पनि दिनको 1000-1500को दरले महिनामा 40-45 हजार मजाले कमाउन सकिन्छ।
हजुर
त्यही भएर अब खाडी जानुभन्दा अब विदेशी हुनुभन्दाखेरि नेपालमै पनि त्यो 40-45 हजार महिनाको आम्दानी हुन्छ।
हजुर हजुर।
आउनुहोस्, आउनु सक्नुहुन्छ।
भनेपछि तपाईँ अटो व्यवसाय गरेर सन्तुष्ट नै हुनुहुन्छ?
अब भनौँ सन्तुष्टै छौँ भनौँ। अब सन्तुष्ट त अब त्यति धेरै आर्थिक उसमा त नभइकन परिवार आफ्नो फ्यामिलीसँग बस्नु पाइयो, त्यही हो।
हजुर हजुर। त्यो ठुलो कुरा भयो होइन, नेपालमै बसेर फ्यामिलीसँगै बसेर यसो होइन, विदेशमा जति कमाउने पैसा त नेपालमा पनि कमाइन्छ, बचाउने चाहिँ नबचाउने चाहिँ अलिकति फरक पर्ला विदेश र नेपालमा।
हजुर, कमाइन्छ। हजुर सर, त्यो आफूमा भर पर्छ हेर्नु।
आफूमा भर पर्ने कुरा हो नि त्यो
अब कहिलेकाहीँ बचाउने नबचाउने चाहिँ अब टेम्पू व्यवसायमा के हुन्छ भनेदेखि राम्रो राम्रो केटीहरू देख्यो भनेदेखि लो त तपाईँलाई चाहिँ सोल्टिनी म फ्रीमै लान्छु भने त्यो हिसाबमा गयो भने चाहिँ अब अलिक बचाउनु गाह्रै
त्यता चाहिँ जानु भएन।
व्यवसायी साथीहरूले त्यस्तो गरेको पनि तपाईँले पाउनुभयो, देख्नुभयो?
हुन्छ होइन। त्यो कतिपय हुन्छ भने
हुन्छ पनि होइन, अदृश्य रूपमा अदृश्य रूपमा भइरहेको होला।
हुन्छ भने ग्यारेन्टी नदिनु हुन्छ होला, होला होलापट्टि चाहिँ जाउँ न।
होला।
हजुर, यो अब कुरै गरिहाल्यो होइन। यो पहाडी रुटमा तपाईँहरू चलाइराख्नु भएको छ, कता भोजपुर धनकुटा होइन यहाँ चलाउने त दुईवटा
हजुर, हो
हजुर, यसको अब
जिल्ला?
रुट हो भोजपुर धनकुटा
बाटो इजाजत पत्र पाउने भने चाहिँ अब त्यो भोजपुर धनकुटाको हुन्छ, प्लस अब त्यसमा थप्नु पनि मिल्छ, दुईवटा जिल्ला होला।
हजुर हजुर। जम्मा दुईवटा जिल्ला हो?
हजुर
दुईवटा छ
हजुर हजुर। ए, पहाडी रुटमा यो चलाउँदाखेरि अब मेन्टेनेन्स खर्च चाहिँ कतिको आउँछ? जस कमाइसके पछाडि अब आम्दानी त गर्नुहुन्छ, बचत कतिको हुन्छ यो चाहिँ सर्भिसिङ गरेर चाहिँ?
हजुर, बचत चाहिँ अब ठ्याक्कै यति नै चाहिँ भन्नु सकिँदैन, जे होस् 25-30 हजार चाहिँ बस्छ।
हजुर हजुर। तेल खर्च गरेर
हजुर, महिनामा।
सबै
दिनमा कति हजारको तेल खर्च हुन्छ? उहाँ पनि हुनुहुन्छ, तपाईँको पनि केही कुरा राखिदिनु न।
त्यसमा अब धेरै त हुँदैन, अब आफ्नो कुदाइअनुसार हुन्छ।
हजुर।
यतिखेर चाहिँ खासै छैन। अब हाम्रो माथि मेरो टिभीएस हजुर।
तपाईँको चाहिँ कुन अटो हो? टिभीएस है। टिभीएसले कति जस्तो अब दिनभरिमा चाहिँ तेल सक्छ
यो आफू हिँडाइअनुसार पनि भर पर्नुपर्छ। अब मेरो कुदाइमा कुनै दिन अब 1500, कोही कोही बेला 700, अब यस्तै हुन्छ।
तपाईँको कुदाइमा, तपाईँको अनुमानमा? हजुर।
4000 5000 कमाउँदाखेरि 1200-1300 रुपियाँको तेल खान्छ।
भनेपछि त ठिकै रहेछ होइन। अब 4000 तपाईँले आम्दानी गर्नुभयो भने 3000को तेल खायो, ए के अरे 1000को तेल खायो, 3000 चाहिँ प्रोफिटमा गयो।
ठिकै, हजुर हजुर, सन्तोषजनकै भनौँ न। नै 1000-1200को, हजुर, 1000-1200 खान्छ, आफूलाई 3000 रुपियाँ हुन्छ। हजुर, हामी सबै कुरा कटाएर अब त्यही हो, 2000 1500 हाम्रो हुन्छ दिनको, त्यसै हो।
नाति हामीसँगै छौँ। ए त्यसो भएदेखि त लगभग लगभग अघि उहाँ अर्को व्यवसायीले भन्नुभयो जस्तो विदेशमा भन्दा नेपालमा चाहिँ अलिकति बचाएर फ्यामिलीसँगै बसेर कमाउने हो भने यहीँ राम्रो छ।
हजुर हजुर, राम्रो हुन्छ छ अहिलेको लागि चाहिँ।
हजुर
अटोहरूको लागि भविष्य राम्रै छ। अब पिच बाटो हुँदैछ यहाँबाट दिङ्ला भोजपुरको, यो भएपछि झनै धेरै राम्रो हुन्छ।
हजुर हजुर। दिङ्ला भोजपुर पिच भयो भने बिचमा पर्ने सुन्तले बाखोर हजुर जाने चाहिँ धेरै नै ग्राहक यहाँबाट पाइन्छ होला सायद।
सुन्तले बाखोर धेरै धेरै। अहिले हामी अटो जानु नसकेको कारणले बुलेरो दिङ्ला जाने बुलेरो चाहिँ दुईवटा बुलेरो चाहिँ गइराखेको छ प्रत्येक दिनै।
हजुर।
अब हामीले सकेको दिन चाहिँ उहाँहरू एउटा जानुहुन्छ, तर अटो भाडामै लिएर जानुहुन्छ उहाँहरूले, लोकल भनेर उहाँहरूले त्यसरी लानुहुन्छ।
ए ए ए ए ए ए भनेपछि अहिलेको अटो व्यवसायको अवस्थाखेरि यस्तो छ है।
हजुर हजुर हजुर,
भनेपछि अरू केही कुरा तपाईँको भन्नु केही छ यो अटो व्यवसायी साथीहरू कोही आउन चाहनुहुन्छ भने यो क्षेत्रमा
भन्न त धेरै छ तपाईँलाई। अब हामी अब धेरै नै अब भइसक्यौँ भोजपुरको लागि त अटो धेरै नै भन्नुपर्छ, सानो क्षेत्र धेरै अटो।
केही कुरा मुख्य कुरा भनिदिनु। हजुर हजुर।
तर
अब हामी धेरै भइसक्यौँ, अब नआउनुहोस् भन्न चाहनुहुन्छ कि अब मिलेर गरौँ भन्न चाहनुहुन्छ?
त्यसो होइन, त्यसो भन्न त मिलेन, सबैले मिलेरै गरी खानुपर्छ।
हजुर हजुर।
तर पनि अलिकति बुझेर, अब पहिलेको पुरानो साथीहरूसँग बुझेर के कस्तो छ भनेर आउनुभए चाहिँ राम्रो।
ए ए ए
तर अरूले अब भनिदिन्छ अब यति गऱ्यो उति गऱ्यो हो, अब अगाडि हो, तर प्लस थपिँदै गयो अटोहरू भने त त्यति कमाइ हुन सक्दैन। यहाँको अब पब्लिकहरू बढ्ने होइन, गाडी मात्रै बढ्ने हो।
हजुर हजुर हो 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 हो।
त्यसले गर्दा अलिकति यसो बुझेरै आउनु भए चाहिँ राम्रो हुन्छ। पछि किन यताउता होइन, पुरानो दाइहरूले भन्नुभएको त्यही आधारले आयौँ, तर अहिले छैन रहेछ भन्नुभन्दा चाहिँ आएर हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
हजुर हजुर। तपाईँको नाम भनिदिनु न।
मेरो धनबहादुर तामाङ, भोजपुर 5।
घर चाहिँ कता तपाईँको? 5, अहिलेको 5 है, नगरपालिका 5 भनेपछि बोखिम पर्यो।
हजुर हजुर हजुर, भोजपुर 5 बोखिम। हजुर हजुर,
ए हस्, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है त यहाँलाई।
हस्, हजुरहरूलाई पनि धन्यवाद। हस्
मेरो सानो भ्लगमा चाहिँ तपाईँलाई पनि यहाँनिर केही कुरा सोधेँ।
हजुर, हस् हस् हजुर, हस् हस्, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई। ल नातिसँग फेरि अब हामी अगाडि बढौँ है त।
ल हजुर,
के गरौँ त अब हामी यो साइड जाउँ कि यो साइड जाउँ?
यो साइड फर्किने मान्छे।